दर्शकवृन्द, यति बेला महानगरपालिकाको डोजर चलिसकेको छ। तपाईँले दृश्यमा देख्दै हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 अन्तर्गतको यो बसुन्धरा चौकी नजिकै डोजर चलेको छ। बालेन शाहको डोजर सार्वजनिक संरचना, सार्वजनिक सम्पत्तिमा जग्गामा विभिन्न संरचनाहरू बनिसकेपछि महानगरपालिकाले पटक पटक अल्टिमेटम दियो, धेरैले भत्काए, धेरैले सारे, तर नटेर्नेहरूको लागि यति बेला महानगरपालिकाले डोजर चलाएको छ।
राम्रो काम, सही सही काम गर्नुभयो।
ठिक छ हो र?
भेरी गुड। यो त कति राम्रो राम्रो।
हजुर हो, जनताको साथ छ त्यसो भए।
यो त सपोर्ट 100%
एकदम एकदम जनताहरू सपोर्ट हुनुहुन्छ।
100%।
राम्रो काम गर्नुभयो।
किनभने सरकारी जग्गा हडप्ने दलालहरूलाई चाहिँ यसरी बालेनले ठिक गर्दै हुनुहुन्छ, उहाँप्रति मेरो सलाम छ।
राम्रै गरिराख्नु भएको छ अहिलेसम्म।
हामी काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका डिएसपी पूर्णचन्द्र भट्टसँग कुराकानी गर्दैछौँ। डिएसपी साहब नमस्ते। हजुर, यो कस्तो संरचना, सार्वजनिक जग्गा के हो?
नमस्कार। यो सार्वजनिक जग्गामा अतिक्रमण गरेर बनाइएका टहराहरू रहेछ।
हजुर हजुर
मैले पटक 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 धेरैचोटि सम्झाइ बुझाइ गरेँ हट्नुहोस् भनेर, हट्नेले हटाए, उहाँहरू धेरै सबैले हटिसक्यो।
हो हो, धेरैले हटाउनु भएको छ त,
यो पनि हट्छ सर।
एउटा होइन त्यो हटाउने भन्नुभएको थियो, यो चाहिँ म अहिले हटाउन्न भन्ने कुरा भयो, अनि मैले हटाइदिएको,
मौखिकले धेरै नै काम गरेछ। हजुर, ए हटाउँदिनँ भन्नेलाई सहयोग गर्नुभयो डोजर लगाएर, होइन त सर?
सहयोग गरेको, मैले सहयोग गरेको हो।
अब यो छ नि, यो भनेको सार्वजनिक जग्गा हो सर, कति जति रहेछ यो?
यो सार्वजनिक जग्गा
केही
हामीले
2 रोपनी 2.5 रोपनी साढे।
साढे हो।
3.5 रोपनीको कुरा आएको छ। अब यहाँ कता कता नाप्दाखेरि कता मिचिया छ त्यो पनि हेर्छौँ हामी।
ए समग्र अब भनेपछि यो जुन एकता चक्रपथ विस्तार अन्तर्गतै पर्ने होला, कतिपय प्लस पनि भयो।
चक्रपथले कति जान्छ पेटी, त्यो छुट्याएर नापिन्छ।
हजुर
फिल्ड नक्सा नापिसके नक्सा र फिल्ड ट्रायल गरिन्छ, त्यसपछि छुट्टिन्छ जग्गा।
हजुर, उहाँहरूलाई सूचना दिनुभयो टाइममा, जानकारी दिनुभयो।
दिइसकेका छ पुरै पहिले 3 महिना 4 महिना अगाडिदेखि।
5-6 महिना अगाडि।
हजुर
होइन, सबैले आफै लानुभयो, उहाँले चाहिँ अब लानु भएन त, मैले सहयोग गरिदिएको।
हजुर, ए ल ठिक छ, हुन्छ सर, धन्यवाद। डिएसपी साहब पूर्णचन्द्र भट्टसँग हामीले कुराकानी गऱ्यौँ। नमस्कार, म कृष्ण कटेल। बालेन शाहको डोजर फेरि चलेको छ।
बालेनले जे होस् अब एउटा युवा भएर एउटा असल राजनीतिक कर्मीको एउटा उदाहरण बन्नुभएको छ।
नमस्ते हजुर, नमस्ते।
को बोल्नुभयो सर तपाईँ चाहिँ? यहीँ शुभ नाम सरको?
म चाहिँ यहीँ काम गर्ने मान्छे हो, मेरो पूर्ण कार्की।
ए के गर्दै हुनुहुन्छ यहाँनिर तपाईँ?
म यसको चाहिँ यही भत्काइदिएर सामान हटाइदिने होइन, अनि यो चाहिँ उनीहरूलाई जस जसको थियो त्यो चाहिँ उहाँहरूको चाहिँ किनिदिएर अनि यो इँटा चाहिँ आफूले लिएर गएर त्यसो गरिदिएको।
ए सहयोग गर्दै हुनुहुन्छ। ए ठिक छ ठिक छ, बाँकी भएका कुराहरू बस्ने कुराहरूमा तपाईँले सहयोग गर्नुभयो।
हो हो हो।
ए ल ठिक छ। बसुन्धरा चौकीमा छौँ हामी, देखिरहेका छौँ यति बेला महानगरपालिकाको डोजर चल्दैछ। यहाँ पनि सार्वजनिक जग्गा जुन अतिक्रमण गरेको ठाउँ धेरै रहेछ, धेरै 8-10वटा टहरा झन्डै यहाँ यति धेरै वारपार क्षेत्रमा जुन थियो र महानगरपालिकाले अहिले यसलाई धेरैलाई चाहिँ मौखिक भनिसकेपछि हटाए, तर अहिले कतिपय नटेर्नेहरूलाई महानगरपालिकाले डोजर चलाउँदैछ। तपाईँले यता देखिरहेको ठाउँमा भर्खरै मात्र सामान निकालिएको हो र यहाँ चाहिँ एउटा होटल थियो र यो होटलमा पनि अहिले डोजर चल्ने क्रममा रहेको छ। तपाईँले दृश्यमा देख्दै हुनुहुन्छ यति बेला अब डोजर चल्ने तर्खरमा रहेको छ। हामी यो चौकीको दृश्य देखाउँदैछौँ जहाँ महानगरपालिकाको टिमले यो वारपार खाली गराउँदैछ। वडा सदस्यज्यू केशव कुमार श्रेष्ठज्यू हामीसँग हुनुहुन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 3। नमस्ते सर, केशव सर।
नमस्कार।
अनि भनेपछि वारपार गरियो, खाली गरियो, अब जनताको लागि वडाले के उपहार दिन्छ, यहाँ महानगरले के उपहार दिन्छ?
एकदम खाली गरियो। अब यो खाली जग्गामा हामी अब त्यो यो सामाजिक करिडोरको जुन शिवको मन्दिर छ, त्यो मन्दिर करिडोरमा पर्ने भयो।
हजुर हजुर,
त्यो मन्दिरलाई हामी यहाँ स्थापना गर्छौँ, हजुर सिफ्ट गर्छौँ।
ए सिफ्ट गर्नुहुन्छ, गुड।
अनि त्यसपछि हामी यहाँ क्रियापुत्री भवनको कन्सेप्ट बनाएका छौँ, अनि प्लस
ए हजुर, पार्क पनि चाहिएला जनतालाई, हावा यसो।
पार्क पनि बन्छ र प्लस विपद व्यवस्थापन भवन बन्छ।
ए ठिक हो ठिक हो। समग्र तपाईँहरूले यो अहिले चाहिँ के होटल पसलहरू थियो यहाँ?
यहाँ अब यो सानोतिनो होटल पसलहरू, अब किराना पसलहरू यस्तो थिए।
हजुर,
अब अलि यो अव्यवस्थित नै, अब यो सरकारी जग्गामा अव्यवस्थित पाराले बस्या भएर हामीले उहाँहरूलाई सूचना दिएर उहाँहरूलाई आफैले भत्काउन सूचना दिएर उहाँहरूले आफैले नभत्का भएर हामीले बाध्य भएर खाली गराउनु पर्यो।
ए खण्डमा खाली गराउनु भयो। हजुर एकदमै वास्तवमै वडा नम्बर 3 मा धेरै तपाईँहरूले काम गर्दै हुनुहुन्छ। सामाखुसी खोला नजिकै बगिरहेको छ, धेरै त्यहाँ होइन सार्वजनिक सम्पत्ति अथवा खोलाको बहावलाई पनि, खोलाको जग्गालाई पनि संरक्षण गर्नुभयो। अब विकास पनि सँगसँगै गर्नु पर्यो भन्ने जनताको कुरा आयो, बन्नु पर्यो।
विकास पनि सँगसँगै हुन्छ, यथाशीघ्र यहाँ काम सुरु हुन्छ।
हजुर ल हस्, धन्यवाद। हस् केशव कुमार श्रेष्ठ वडा सदस्यज्यू हामी यहाँ फिल्डमा देखिरहेका छौँ, कतिपय आम स्थानीयवासीहरू पनि हुनुहुन्छ र यो काम हामी देखिरहेका छौँ।
हस्, धन्यवाद।
महानगरपालिकाको यो जुन क्षणभरमै यो जुन डोजर लगाएर वारपार गरिएको छ।
यो बसुन्धरा चौकीको यो होटल लगायत कतिपय संरचनाहरू विभिन्न प्रयोजनमा प्रयोग भए। यति बेला महानगरपालिकाले डोजर चलाउँदैछ। हामी दृश्यमा तपाईँलाई देखाउँदैछौँ। ओहो ओहो, यहाँ देखिरहेका छौँ केही समय अगाडिसम्म यहाँ होटल सञ्चालनमा थियो। यति बेला महानगरपालिकाले डोजर चलाइदिएको छ र यहाँ वारपार खाली गर्ने काम गरिरहेको छ। हामी यो दृश्यमा तपाईँलाई देखाइरहेका छौँ महानगरपालिकाको। ठिक छ, के नाम तपाईँको?
मेरो नाम दिनेश दास।
तपाईँको होटल हो यो?
होइन, मैले यहाँ यो कार्यक्रम गरेको, यो भत्काउने कामहरू जिम्मामा लिएर मैले गराएको।
ए गर्नुभयो है। यहाँ देखिरहेका छौँ यो छेडभरमै महानगरपालिकाले डोजर चलाएको छ। यो वारपार दृश्य तपाईँले देख्न सक्नुहुन्छ जहाँ विभिन्न किसिमका संरचनाहरू थिए पहिले, तर यो सार्वजनिक जग्गा रहेछ र यति बेला महानगरपालिकाले हटाएको छ। आम जनताहरूले कतिपयले सामान सार्न भ्याए भ्याएनन्, हामी सोध्न छौँ। दिदी नमस्ते, के नाम हो तपाईँको?
नमस्ते, निर्मला तामाङ हो।
के थियो तपाईँको यहाँ होटल?
छैन, हामी त यहाँ काम गर्ने मजदुरी हो, इँटा ताक्न आएको।
ए हो, यो त ए हो, यो त वारपार ठेकदार मार्फत है।
ठेकदार मार्फत।
हेर्नुहोस् त, यो त सरकारको जग्गा अरे नि त।
होला, अब के थाहा हामीलाई,
यहाँ त हरियाली पार्क बनाउने, के गर्ने, सुविधा सेवा सुविधा बाटो बढाउने भन्छन् बालेन शाहले।
होला।
बालेन शाह चिन्नुहुन्छ है?
चिन्छु कि नचिन्नु?
कस्तो छ उहाँको काम?
राम्रो त गर्नुभयो होइन, राम्रो गर्नुभयो।
हजुर हजुर,
जस अलिकति कस्तो भने बाटो बनाउनु पनि के अरे फराकिलो पनि भयो होइन, बाटो बनाउनु फराकिलो भयो, धुलो मुलो पनि अलिकति कम पनि भयो होइन।
हो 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 हो,
एउटा कुरा सुन्नु कस्तो भन्दाखेरि राम्रो भयो, जस उहाँले गर्नुभएको राम्रो काम मलाई यति खुसी लाग्यो कि मलाई त खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ बालेनको कामबाट है?
ए एउटा कुरा सुन्नुहोस्, अब नहुनेलाई कामदार के अरे दिनुहरू दिनुभएको छ, रोजगार दिनुभएको छ होइन।
रोजगार दिइरहेका छन्। हो
एउटा कुरा हामी कस्तो भने तपाईँको अब हामी त काम गरेर खाने मान्छे होइन, अहिले कमाइ भरे खाने हो, तर एकदम राम्रो खुसी लाग्यो कि मलाई।
हो हो
अब भने ठाउँ भने बेलामा त उहाँहरूले सामान सार्नु भएन होइन, सामान सार्नु भएन, तर राम्रो चाहिँ राम्रो गर्नुभयो नि।
हो हो। अब के छ भने तपाईँ हामी जस्तो दिनै पछि हात गोडा ख्यारेर काम गर्ने, पसिना बगाएर काम गर्ने मान्छे, हामी आफ्नो जीवनकालभरि दुःख गर्छौँ, कसैले घडेरी जोड्लाउँ, कसैले घर जोड्लाउँ, कसैले नसक्लाउँ, त्यही पनि डेरामा बसौँला होइन।
हजुर
कतिपयले चाहिँ आफ्नो भनसुनको आधारमा चाहिँ यसरी सरकारी जग्गामा बस्न पाइएन नि त, होइन र?
पाइएन नि, हो त, त्यो त अन्याय हो नि त, हो त्यो त अन्याय हो नि।
हो, दुखी गरिबहरूको दुःख पसिना गइरहेको छ होइन।
हजुर गइरहेछ नि त।
हुने खाने भन्नेहरूले चाहिँ हजुर फलानु तिलानो भनिदियो, सरकारी जग्गामा झ्याप पारो।
हजुर अब अनि छ्याप झ्याप पनि पाऱ्यो तपाईँको, के अरे तर पनि बनाएर बस्यो। एउटा कुरा त्यस्तो त अन्याय चाहिँ अन्याय हो क्या, एउटा कुरा।
हो, ठिक हो, दुःख पनि नगर्ने तर बटार्ने होइन, हुँदैन।
त्यो चाहिँ बटारेर खाने गर्ने त्यो चाहिँ मेरो रिना श्रेष्ठ।
हो ल, के नाम तपाईँको? हजुरको नाम के हो?
निर्मला तामाङ हो।
हस्, हामी यहाँ देखिरहेका छौँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 पर्छ यो जुन वारपार तपाईँले देख्दै हुनुहुन्छ, यो अहिले महानगरपालिकाले हटाएको छ। अब यो कतिपय आफैले पनि हटाए, वारपार गराएको छ। यति बेला महानगर प्रहरी बलको टिम देखिरहेका छौँ, डिएसपी पूर्णचन्द्र भट्टदेखि इन्सपेक्टर विष्णु शर्मा, दाहाल इन्सपेक्टर विनोद कोइरी लगायत उहाँहरूको टिम हामी देखिरहेका छौँ। महानगर प्रहरीको टिम यो भनेपछि ओडाको पनि समन्वय छ डिएसपी साहब।
वडा कार्यालयसित समन्वय गरेर मैले गरेको।
हजुर,
यहीँ हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ सदस्यज्यू, आफै आफै उपस्थित हुनुहुन्छ।
ए वडा सदस्यज्यू हामी देखिरहेका छौँ। हजुर, सकियो आजलाई सर, आजको एकदमै।
आजलाई सिद्धियो, यो दुईवटा टहरा थियो, सिद्धियो।
अरू के छ तपाईँको उत्तर क्षेत्रमा सर आजभोलि? सरकारी अतिक्रमण त अन्त नै होला।
अब त्यो खोज्दैछु, यहाँ अलिकति अगाडि ए 3 वटामा अलिकति अगाडि छ।
हजुर हजुर,
अब उहाँहरूको पुरै प्रमाणित हो भन्ने कुरा भइसकेपछि
निरन्तर जारी छ त्यसो भए सरकारको सम्पत्ति अथवा सरकारी जग्गा संरक्षणमा निरन्तर जारी छ।
सरकारी जग्गा कसैले पनि अतिक्रमण गर्न भएन, गरेको खण्डमा महानगर प्रहरी बलले खाली गराउँछ।
हो हो, हस्, धन्यवाद सर। हामीले यहाँ फिल्डमा डिएसपी पूर्णचन्द्र भट्टसहित महानगर प्रहरी बलको टिम देखिरहेका छौँ। उहाँहरू अब फिर्ताको तयारीमा हुनुहुन्छ। यहाँ वडा नम्बर 3 का वडा सदस्य स्वयं पनि यति बेला फिल्डमा हामीले देखिरहेका थियौँ र यो जुन वारपार खाली गर्ने काम गरिरहेको छ। तपाईँहरूको थियो सर? नमस्ते।
मेरो यहाँ केही छैन।
थिएन हजुरको? थिएन है सर। यो हजुरको कोही कसैको थियो हजुर? थिएन। सार्ने समय दिएका जे होस् हजुरको परेन भनेपछि यो सरकारी सम्पत्ति रहेछ होइन। अब जोगाउने भन्दैछ वडाले, के के बनाउने हो महानगरले, बालेनले चाहिँ हानेका हानै छन् डोजर नि,
ठिकै छ, अब भत्काइसकेपछि अब यसलाई फेरि बनाएर कुनै राम्रो बनाइदियो भने त त्यो राम्रो भयो नि।
बनाउनु पनि पर्यो होइन।
बनाउनु पनि पऱ्यो, भत्काएर मात्रै भयो भने बनाउनु पनि पऱ्यो।
भत्काएर मात्र हुँदैन नि, बनाउनु नि पर्छ।
सरकारी सम्पत्ति चाहिँ फिर्ता यो जुन होइन धेरै त मिचेका रहेछन् नि।
त्यही त हो, राम्रो त राम्रो।
तपाईँ हामी दिनभरि के अरे जीवनभरि दुःख गर्छौँ, एउटा घडेरी जोड्न सक्लाउँ नसक्लाउँ, डेरामै बसौँला होइन। कतिपयले त सरकारी जग्गा केशव सर खाँदा रहेछन् नि होइन। के भन्नुहुन्छ यो मेयर बालेनको कामलाई?
मेरो नाम कुशल कार्की।
हजुर, देखिरहेका छौँ 2.5 रोपनीभन्दा बढी जग्गा यहाँ सरकारी रहेछ, कतिपय व्यक्तिले प्रयोग गरेको। अहिले बालेनको डोजर लाग्यो, के भन्नुहुन्छ?
यो एकदम सकारात्मक हो, राम्रो हो। देशमा मात्रै होइन विश्वमा उहाँको नाम आएको छ। उहाँले धेरै राम्रो राम्रो काम गरिराख्नु भएको छ, खास गरी सरकारी जग्गा हडप्नेको विरुद्ध होइन।
त्यो ढङ्गले र सहरलाई चाहिँ सुन्दर बनाउने, यो काठमाडौँलाई चाहिँ एउटा विश्वकै एउटा राम्रो सुन्दर सहर बनाउने अभियानमा लाग्नु भएको छ। उहाँप्रति मेरो शुभकामना छ। र कतिपय उहाँको कदमबाट चाहिँ तल्लो लेभलका जुन भुइँ मान्छेहरू, गरिबहरू, मजदुरहरू जो पसिना बगाउने, नङ्ग्रा ख्याउनेहरूलाई पनि अलिकति असर पुगेको हो कि जस्तो छ होइन। र अब जस्तो फुटपाथमा प्रतिस्पर्धाको मूल्यबाट चाहिँ साइकलमा अथवा चाहिँ के अरे झोलामा होइन केही चाहिँ सामानहरू बेचेर आफ्नो दैनिकी गुजारा गर्ने, छोराछोरी पढाउने जो व्यक्ति हो उहाँहरूलाई विकल्प दिनुपर्छ।
हो, ठिक हो, उनीहरूलाई विकल्प चाहियो होइन, गाँस टुट्नु भएन जनताको। त्यही हिसाबमा अहिले महानगरले आयोजना गरेको कतिपय कार्यक्रमहरू श्रमदानमा उहाँहरू श्रम ब्याङ्क मार्फत काम पनि गर्दैछन्।
हो हो
धेरै हिजो फुटपाथमा काम गर्नेहरू आजभोलि महानगरकै जागिर खाइरहेका छन् होइन।
हो हो
त्यसै गरी राज्यले पनि सम्बोधन गर्नु पर्यो, जो अलिकति सडकमा व्यापार गर्ने थियो त्यसलाई त प्रचण्ड सरकारले नै हेर्नु पर्यो होइन र?
हो हो एकदम एकदम
हो, जसले जति सक्छ त्यो गर्नु पर्यो नि।
हो। बालेनको तर्फबाट जस अब कति 10% जति अब जुन फुटपाथ व्यापारीहरूको मागहरू सम्बोधन भएको होला, उहाँहरूले केही जागिर पाउनु भएको र अझै पनि 90% मान्छेहरू चाहिँ होइन व्यापार गर्न नपाएको बाहिर छन्, जागिर नपाएकोले जुन फुटपाथ व्यवसाय गरिरहेको छ ती मान्छेहरू चित्तबुझ ढङ्गबाट अगाडि नबढेको कारणले गर्दा उहाँहरूलाई पनि सम्बोधन गर्ने हिसाबमा बालेनले फेरि गर्दा राम्रो हुन्छ भन्ने कुरा हो।
बाहिर छन्। हस्, thank you sir. हस्।
हस्, धन्यवाद।